गुल्मी दरबार गाउँपालिका वडा नम्बर 3 अन्तर्गत राजा को जुन दिलबहादुर सूर्यवंशी र सीता सूर्यवंशीका छोरा आशिष सूर्यवंशी रोजगारको सिलसिलामा हैदराबाद गएको, हैदराबादमा एक होटलमा काम गर्ने क्रममा उहाँको जुन ग्यास लिक भएर आगालागी भएर जुन उहाँ चाहिँ अहिले हैदराबादमा उपचारार्थ हुनुहुन्छ र उहाँको आर्थिक अवस्था अलिकति कमजोर भएको हुँदा उहाँकी आज ममतामयी आमा यहीँ अगाडि हुनुहुन्छ। के भएको छ उहाँको, के भएको हो अलिकति हामी विस्तृत रूपमा बुझ्न चाहन्छौँ। यहाँको अलिकति नाम बताइदिनु न।
नमस्ते, मेरो नाम सीता सूर्यवंशी।
खासमा के भएको हो अलिकति बताइदिनुहोस् न।
बाबुको काम गर्दै गर्दाखेरि हैदराबादमा छ, अनि काम गर्दा गर्दै एक्कासी आगो लागि भएर
हजुर, कहिले हो यो घटना भएको चाहिँ?
9 गते राति 8:15 बजीतिर भएको।
के छ अहिले अब जुन हस्पिटलमा हस्पिटलाइज भएर जुन अब जुन आगालागी भएको ठाउँमा होटलले नै गरिरहेछ कि तपाईँहरू आफू स्वयं आफै गरिराख्नु भएको छ?
स्वयं हामीले चाहिँ गरिरहेछौँ। अहिले होटल के अरे साउले केही पनि गर्नुभएको छैन।
अहिले आर्थिक अवस्था चाहिँ तपाईँहरूको कस्तो छ अहिले चाहिँ? अब तपाईँहरूलाई के छ अहिलेसम्म, तपाईँहरूले के गरी चलाइराख्नु भएको छ यो अलिकति बताइदिनु।
अब उतैतिर बाबुसित भनिरहेछु, खोजिरहेछौँ। आर्थिक अवस्था त एकदम कमजोरी नै छ।
के भन्न चाहनुहुन्छ यहाँ अब आम सम्पूर्णलाई? अब यहाँले जुन एउटा अस्ति एउटा फेसबुकमा स्ट्याटस थियो, छोरा बचाइदिनु पर्यो भनेर चाहिँ आइरहेको थियो, र अब यसका लागि चाहिँ आम सर्वसाधारणलाई के आह्वान गर्नुहुन्छ?
अहिले मैले के भन्दैछु भने मेरो बाबुको लागि स्वास्थ्यको लागि एकदम राम्रो भइदियोस्, दाजुभाइहरूले सहयोग गरिदिनुहोस्।
यहाँको अलिकति सहयोगका लागि जुन नम्बर, मोबाइल नम्बर छ भने मोबाइल नम्बर भनिदिनुहोस्
कहाँको यहाँको के मेरो नाम ए मेरो नम्बर 9867502501 हो।
यहाँको पनि हजुरको।
बाबुको त खै हेर्नुपर्छ मोबाइलमा।
हुन्छ, हामी यो जुन उहाँको छोराको पनि हामी नम्बर चाहिँ हाम्रो स्क्रिनमा राख्नेछौँ। यहाँहरूको सानो सहयोगले पनि उहाँको छोराको उपचारका लागि केही राहत मिल्नेछ भन्ने अपेक्षा लिएका छौँ। अहिले जुन हामीले गुल्मी दरबार गाउँपालिका अन्तर्गत रहेर अलिकति हामीले आर्थिक सहयोग चाहिँ उठाइरहेका छौँ। कम्तीमा अहिले 5000सम्म उठिसकेका छ भने अब बाँकी रकम कति उठ्छ यहाँहरूलाई हामीले पूर्ण रूपमा जानकारी पनि गराउनेछौँ र यो भिडियो यहाँहरूले जति सक्दो सेयर गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। एकजना जुन यो सहयोग गर्ने क्रममा यो गौडाकोट गुल्मी दरबार गाउँपालिका वडा नम्बर 3 अन्तर्गत पदरेमाथि सुब्बा बस्नेतले 5000 सहयोग गर्नुभएको छ र उहाँलाई पनि अब आम सर्वसाधारणलाई पनि केही अपिल गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई, गुल्मी पोस्ट हेरिराख्नेहरूलाई। मलाई पनि थाहा थिएन, हिजो गुल्मी पोस्टका हाम्रा पत्रकार भाइ भक्त पौडेलले यस्तो यस्तो घटना भएको छ राजामा भनेर भन्नुहुन्थ्यो। राजा होइन, हैदराबाद बस्ने जागिर गर्ने बाबुको ग्यास पड्केर दुइटै खुट्टा काट्नुपर्ने अवस्था आएको रहेछ होइन। र मैले सक्ने सहयोग 5000 अहिले गरेको छु। त्यो त हाम्रो सानो सहयोग हो, सबै ईश्वरमाथि भरोसा राख्नुपर्छ। र सम्पूर्ण दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई पनि म अपिल के गर्न चाहन्छु भन्दा यस्तो दुःखहरू हामी सबैलाई पर्न सक्छ, त्यस्तो आपतहरू आउन सक्छ, घटनाहरू हुन सक्छ र हामीले थोरै धेरै 100, 200, 1000, 1200 जति सकिन्छ हामीले थोपा थोपा जोडेर बाबुको उपचार गर्न सक्यौँ भने बाबुलाई अलि राहत होला भन्ने आशा राख्दछु। धन्यवाद। ल, उहाँलाई अहिले जति रकम हामीले जम्मा गरेका छौँ सम्पूर्ण जनताको अगाडि उहाँलाई हामीले अहिले हस्तान्तरण गर्छौँ। धन्यवाद।
मेरो नाम मिना भण्डारी, म गुल्मी दरबार गाउँपालिकाको कावा अध्यक्ष र यो गुल्मी दरबार गाउँपालिकाको वार्ड नम्बर 3 बस्ने दिलबहादुर सूर्यवंशी र मिना सूर्यवंशीको छोरा आशिष सूर्यवंशी रोजगारको सिलसिलामा भारतको हैदराबाद होटलमा काम गर्ने रूपमा ग्यासबाट आगो लागि भई शरीर सबै जलेको हुँदा निजको आर्थिक अवस्था एकदमै कमजोर भएकोले सहयोगको लागि गुल्मी दरबार गाउँपालिकाका सम्पूर्ण नागरिकहरू र देशवासीहरूलाई मैले सक्दो सहयोगको हार्दिक अपिल गर्दछु र हजुरहरूको सानो सहयोगले पनि त्यो भाइको ज्यान बच्नेछ भन्ने आशा राख्दै हजुरहरूप्रति अपिल गरेकी छु।